नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् निर्माण व्यवसायको मनोबल बढाउन प्रधानमन्त्री बालेन्द्र शाहद्वारा निर्माण क्षेत्रका विद्यमान समस्या लगायतका विषयमा छलफल। निर्माण क्षेत्र मुलुकको सबै क्षेत्रको महत्त्वपूर्ण खम्बा भएकाले यस क्षेत्रमा देखेका व्यवहारिक समस्याको समाधानका लागि सरकार सकारात्मक रहेको प्रधानमन्त्री शाहको भनाई। विकास निर्माणका काम समयमा नै सम्पन्न गर्न सबै पक्षको सक्रिय र प्रभावकारी सहकार्य पनि अपरिहार्य रहेको धारणा। भ्रष्टाचार अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्न निरन्तर प्रतिबद्ध रहेको सरकारको प्रश्नोक्ति। प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाउन युनियन व्यवस्था खारेज गरिएको उल्लेख। राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैरकानुनी सम्पत्ति छानबिन गर्न गठित आयोगमा हालसम्म 11,000 भन्दा बढी उजुरी सङ्कलन। सरकारी निकायमा आपसी लेनदेनमा संलग्न 666 जना बिचौलियालाई नियन्त्रणमा लिइयो। यस आर्थिक वर्षमा 17,000 रोजगारी सृजना गर्ने लक्ष्य अनुरूप हालसम्म 16,008 रोजगारी सृजना भइसकेको सरकारको जिकिर। सरकार फाँसीवादी यात्रातर्फ अगाडि बढेको भन्दै यस्ता उम्लिएकाहरू स्थिर नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। नेकपाका पोलिट ब्युरो सदस्य डीबी कार्कीसहित 6 जना केन्द्रीय सदस्यलाई नेकपा एमालेमा प्रवेश गराउँदै वर्तमान सरकारको 100 दिनमा जनता खुसी हुने कुनै काम नभएको टिप्पणी। प्रधानमन्त्री वा मन्त्री विरुद्ध बोलेमा वा जेल जानुपर्ने स्थिति सृजना भएको भन्दै झुकिएर पनि उनीहरूका बारेमा नबोल्न भन्दै व्यङ्ग्य। एमाले सकिन नभई देश बनाउन र सफलता प्राप्त गर्न जन्मिएको पार्टी भएको दावी। संविधान संशोधनका लागि छलफल गर्न कङ्ग्रेस तयार रहेको नेपाली कङ्ग्रेसका सभापति गगन थापाको स्पष्टोक्ति। संविधान संशोधनका विषयमा संसदभित्रबाट नै समिति बनाएर जान सकिने प्रस्ताव। सरकारले गठन गरेको संविधान संशोधन बहस कार्यदलबाट दलहरू बाहिरिने अवस्था आउने आफूहरूलाई यसअघि नै थाहा रहेको दावी। बाल सुधार गृहमा रहेका बालबालिकाहरूको अवस्था नाजुक। अधिकांश बाल सुधार गृहहरूमा स्वीकृत क्षमताभन्दा बढी सङ्ख्यामा बालबालिकाहरू राखिएको पाइयो। मुद्दा किनारा लगाउने र हुने ढिलाइमा बालबालिकाहरूको कानुनी सहायतामा सीमित पहुँच हुनु बाल सुधार गृह व्यवस्थापनका लागि प्रमुख चुनौती। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको प्रमुख र आयुक्त र आयुक्त पदमा सिफारिस भएकाहरूको सुनवाई प्रक्रिया सुरु गर्यो। प्रस्तावित व्यक्तिहरूको सुनवाईका लागि 10 दिनको समय दिएर उजुरी आह्वान गरियो। राष्ट्रिय सहमति बिना संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न नसक्ने नेकपा एमालेको स्पष्टोक्ति। संशोधनको दस्तावेज बनाउनका लागि तयार गरिएको कार्यदल अपारदर्शी र त्रुटिपूर्ण रहेको भन्दै यसले संविधानको मर्ममाथि नै प्रश्न उठाउन खोजेको आरोप। दलाई लामाको जन्मोत्सव नागार्जुन नगरपालिकाको कुनै एउटा विद्यालयमा सम्पन्न भएको खबर बाहिर आइसकेको भन्दै एक चीन नीति र असंलग्न परराष्ट्र नीतिका विषयमा सरकारले स्पष्ट पार्नुपर्ने जिकिर। अन्तर्राष्ट्रिय समाचारमा अस्थायी युद्ध विराम समाप्त भएको राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणापछि इरानमा अमेरिकाबाट भीषण आक्रमण। प्रतिकारमा इरानले पनि खाडी राष्ट्रहरू र बहराइन, कुवैत र कतारमा रहेको अमेरिकी अड्डाहरूमा हमला गर्यो। युरेनियम समर्थन त्याग्न नसक्ने इरानको सार्वभौमिकताका लागि लडिरहने अमेरिकासँगै इरानका प्रमुख वार्ताकार मोहम्मद बागेर गालिबाफको चेतावनी। र खेल समाचारमा फिफा विश्वकप 2026 को पहिलो क्वार्टर फाइनलमा बहुप्रतीक्षित फ्रान्स र अफ्रिकी फुटबल टिम मोरक्को भिड्दै 2022मा कतार विश्वकप सेमिफाइनलमा बेहोरेको हारको बदला लिने दौमा मोरक्को रहँदा उपाधि हात पार्ने होडमा फ्रान्स मैदानमा उत्रँदै घाइते मोरक्कन फरवार्ड इस्माइल साइबेरीले खेल गुमाउने भएसँगै मोरक्कोका लागि भने केही चुनौती थपियो। जापानको नागायोमा हुने 20औं एसियाली खेलकुदमा नेपालले पनि सहभागिता जनाउने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
निर्माण क्षेत्र मुलुकको आर्थिक विकास, रोजगारी सिर्जना र पूर्वाधार निर्माणको महत्त्वपूर्ण आधार भएको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। निर्माण क्षेत्रमा देखिएका व्यावहारिक समस्याको समाधानका लागि सरकार सकारात्मक रहेको उल्लेख। निर्माण क्षेत्रलाई प्राथमिकतामा राख्न व्यवसायीको आग्रह। विपक्षी दलद्वारा सीमा विवाद सम्बन्धी विषयमा प्रधानमन्त्रीको जवाब माग गर्दै प्रतिनिधि सभामा निरन्तर विरोध। विरोध गर्ने शैली परिवर्तन गर्न सभामुख डोलप्रसाद अर्यालको सुझाव विपक्षी सांसदद्वारा स्वीकार। संसदको गरिमा र राष्ट्रिय स्वाभिमान भन्दा माथि कुनै पनि दल, सरकार वा व्यक्ति हुन नसक्ने उल्लेख। संविधान संशोधन गर्दा प्राथमिकता निर्धारण गरेर मात्रै अघि बढ्नुपर्ने नेपाली कंग्रेसको सुझाव। एकैचोटि सबै संशोधन गर्न खोजे देश आगोको भुङ्ग्रोमा पर्न सक्ने सभापति गगन थापाको तर्क। संविधानका मूलभूत विषयमा कंग्रेसले कुनै पनि सम्झौता नगर्ने स्पष्ट। रणनीतिक महत्वको हर्मुज जलडमरूको तटवर्ती केन्द्र बनाएर अमेरिका र इरानबीच दोस्रो दिन पनि सैन्य आक्रमण र प्रत्याक्रमण जारी। इरानको उत्तर पूर्व स्थित रेल पुल, सैन्य आधार, बन्दर अब्बास लगायतका क्षेत्रमा विस्फोट।
र फिफा विश्वकप 2026 को पहिलो क्वार्टर फाइनलमा फ्रान्स र अफ्रिकी फुटबल टिम मोरक्को बीच सेमी फाइनल प्रवेशका लागि भिडन्त हुँदै फ्रान्स आफ्नो आक्रामक लयलाई कायम राख्दै उपाधितर्फ होड पार्ने दाउमा।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले निर्माण क्षेत्रका विद्यमान समस्या, निर्माण व्यवसायको प्रवर्धन, भौतिक पूर्वाधार विकास लगायतका विषयमा निर्माण व्यवसायीका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले निर्माण क्षेत्र मुलुकको आर्थिक विकास, रोजगारी सृजना र पूर्वाधार निर्माणको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्दै यस क्षेत्रमा देखिएका व्यवहारिक समस्याको समाधानका लागि सरकार सकारात्मक रहेको बताउनु भएको हो। उहाँले निर्माण व्यवसायलाई मर्यादित, पारदर्शी, जिम्मेवार र परिणाममुखी बनाउँदै विकास निर्माणका काम समयमा नै सम्पन्न गर्न सबै पक्षको सक्रिय र प्रभावकारी सहकार्य अपरिहार्य रहेको पनि बताउनु भएको छ। सो छलफलमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डे, वरिष्ठ उपाध्यक्ष मुकेश पन्त, महासचिव शिवहरि घिमिरे, बागमती प्रदेशका उपाध्यक्ष बालकृष्ण थापा तथा महासंघका पूर्व अध्यक्ष एवं सल्लाहकार जयराम लामिछाने सहभागी थिए। उनीहरूले निर्माण क्षेत्रले भोग्दै आएका भुक्तानी, म्याद थप, ठेक्का व्यवस्थापन, समयमा नै आयोजना कार्यान्वयन, मूल्य समायोजन, ब्याङ्किङ तथा लगानी सम्बन्धी चुनौतीबारे प्रधानमन्त्री शाहलाई जानकारी गराएका छन्। साथै निर्माण उद्योगलाई चलायमान बनाउन सरकार र निजी क्षेत्रको बीचमा सहकार्यलाई अझ प्रभावकारी बनाउनु पर्ने उनीहरूको भनाइ छ। सरकारले मुलुकमा सुशासन कायम गर्न निरन्तर प्रतिबद्ध रहेको जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका 100 दिन उपलब्धिबारे प्रतिनिधि सभामा जानकारी गराउँदै सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले वर्तमान सरकार सुरुदेखि नै भ्रष्टाचार अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्न निरन्तर प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले सरकार गठनकै दिन मन्त्री परिषदको पहिलो बैठकबाट शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट यसको नियमित अनुगमन, समन्वय र सहजीकरण भइरहेको बताउनुभयो। स्वार्थ प्रेरित निर्माण नियन्त्रण गर्नका लागि राष्ट्रिय नीति तर्जुमाका आधारभूत पक्षका ढाँचाहरू र नीति परीक्षण ढाँचा लागू गरिएको, प्रशासनिक बोझ घटाउन संघीय मन्त्रालयको संख्या 18मा सीमित गरी 17 सदस्यीय मन्त्रीमण्डल गठन गरिएको उहाँको भनाइ छ। प्रवक्ता पोखरेलले युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाइएको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैरकानूनी सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम सम्पत्ति छानबिन आयोग गठन गरिएको र हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरी सङ्कलन भइसकेको जानकारी दिनुभयो।
नीतिहरूलाई तथ्य र प्रमाणमा आधारित बनाउन र स्वार्थ प्रेरित निर्माण नियन्त्रण गर्नका लागि राष्ट्रिय नीति तर्जुमाका आधारभूत पक्षका ढाँचाहरू र नीति परीक्षण ढाँचा लागू गरिएको छ। मन्त्रालयको सङ्ख्यामा कटौती गरिएको छ। प्रशासनिक बोझ घटाउन सङ्घीय मन्त्रालयको सङ्ख्या 18मा सीमित गरिएको छ भने 17 सदस्यीय मन्त्रीमण्डलको गठन गरिएको छ। यसबाट वार्षिक रु 20 अर्बसम्म बचत हुने अनुमान गरिएको छ। नीतिगत र कानुनी सुधारमा सुशासन, सार्वजनिक सेवा र विकास निर्माणसँग विभिन्न नीतिगत र कानुनी प्रावधान गरिएको छ। सार्वजनिक खरिद ऐन दोस्रो संशोधन विधेयक संसदमा पेश गरिएको छ। यसबाट खरिद प्रक्रिया थप सरल, सहज र प्रतिस्पर्धी हुने विश्वास लिएको छ। राजनीतिक हस्तक्षेप मुक्त सार्वजनिक प्रशासनको लागि हामीले युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाइएको छ। सुशासन तथा भ्रष्टाचार नियन्त्रणमा केही कदमहरू लिएको छ। राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैरकानुनी सम्पत्ति छानबिन गरी कारबाहीका लागि सिफारिस गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम सम्पत्ति छानबिन आयोग गठन गरिएको छ। हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरी सङ्कलन गरिएको छ। त्यसको अभिलेखीकरण र प्रारम्भिक विश्लेषण जारी भइसकेको छ र काम अगाडि बढिरहेको छ। नेपाल बाल सङ्गठन, बाल मन्दिर र एनसेल सेयर स्वामित्व विवाद सम्बन्धी उच्च स्तरीय छानबिन प्रतिवेदनहरू कार्यान्वयनमा आएका छन्। सिआइबीबाट ठगी, आपराधिक विश्वासघात सम्बन्धी कसुरको अनुसन्धान जारी रहेको छ, अगाडि बढिसकेको छ। विभिन्न आयोग समितिका छानबिन प्रतिवेदन कार्यान्वयनमा ल्याउन सबै मन्त्रालयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट निर्देशन आइसकेको छ। सदाचारिता प्रवर्धन, आचार संहिता निर्माण, परिपालना र स्वार्थको द्वन्द्व नियन्त्रणमा समेटिएको एउटा नीति, राष्ट्रिय सदाचार नीति जारी भएको छ। सरकारी निकायमा आपसी लेनदेनमा संलग्न 666 जना बिचलियालाई नियन्त्रणमा लिएको छ। 170 विरुद्ध मुद्दा दर्ता भएको छ। लुटपाट र आक्रमणमा संलग्न 13,696 जनालाई नियन्त्रणमा लिएको छ भने 6,195लाई मुद्दा दायर गरिएको छ। 4,123 जोखिम क्षेत्रमा सीसीटीभी जडान गरिएको छ। रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याइएको छ। ठूलो परिणामको सरकारी र सार्वजनिक जग्गाको अभिलेख अद्यावधिक गरिएको छ। फेवाताल जलाधार अतिक्रमण हटाउने कार्य प्रारम्भ भएको छ। त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा खाली गर्न 17 निकायहरूसँग प्रक्रिया अघि बढाइएको छ। उखु किसानहरूको 13 अर्ब 76 करोड रुपियाँ करिब 92% बक्यौता भुक्तानी सहजीकरण गरिएको छ। दुग्ध किसानलाई 35 करोड भुक्तानी गरिएको छ। गहुँ र धानको न्यूनतम समर्थन मूल्य तोकिएको छ। यस आर्थिक वर्षमा 17,000 रोजगारी सृजना गर्ने लक्ष्य अनुरूप हालसम्म 16,008 रोजगारी सृजना भएको छ। केही वित्तीय अपराध तथा सम्पत्ति शुद्धिकरणका विषयहरूमा म जानकारी गराउन चाहन्छु। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा राज्य कोषको दोहन तथा नीतिगत सेटिङमा संलग्न व्यक्तिहरूलाई वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कानुनी दायरामा ल्याइएको छ। धितोपत्र बोर्ड 2063 बमोजिमको कसुर र ब्याङ्किङ कसुरमा को मुद्दामा संलग्नहरूमाथि सीआईबीबाट अनुसन्धान जारी गरिएको छ। दोषीहरूलाई कानुनी दायरामा ल्याइएको छ, ल्याइने पनि छ। 7वटा सम्पत्ति शुद्धिकरणका मुद्दाहरू दायर भएका छन्। 101 प्राकृतिक तथा कानुनी व्यक्तिहरूलाई प्रतिवादी बनाई मुद्दा अगाडि बढाइएको छ। 118 अर्ब बिगो दाबी कायम गरिएको छ। सार्वजनिक खर्चमा मितव्ययिता पनि अपनाइएको छ। दोहोरो कार्यक्षेत्र भएका बोर्ड, समिति र आयोजनाहरूको खारेजी तथा एकीकरण गरिएको छ। विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय र समावेशितालाई प्राथमिकतामा दिने छुट्टै मन्त्रालय गठनसहित कार्यविभाजन मिलान पनि गरिएको छ। मन्त्रालयहरूमा सङ्गठन र व्यवस्थापन OMN survey दरबन्द मार्फत दरबन्दी कटौती गरिएको छ। स्थानीय तहमा निमित्त भरमा चलेका प्रमुख प्रशासकीय अधिकृतहरू निमित्तको भरमा चलेकोमा त्यो समस्यालाई समाधान गरिएको छ। सुशासन कायम गर्न नेपाल सरकार निरन्तर प्रतिबद्धता रहेको छ भन्ने कुरा सबैलाई अवगत गराउन चाहन्छु।
उहाँले वर्तमान सरकार गठन भए यता सरकारी निकायमा आपसी लेनदेनमा संलग्न 666 जना बिचौलियाहरूलाई नियन्त्रणमा लिई 170 विरुद्ध मुद्दा दर्ता गरिएको र लुटपाट र आक्रमणमा संलग्न 13,696 जनालाई नियन्त्रणमा लिई 6,195 जनामाथि मुद्दा दायर गरिएको बताउनुभयो। यस आर्थिक वर्षमा 17,000 रोजगारी सृजना गर्ने लक्ष्य अनुरूप नै हालसम्म 16,008 रोजगारी सृजना भइसकेको उहाँको भनाइ छ। विपक्षी दलले सीमा विवाद सम्बन्धी विषयमा प्रधानमन्त्रीको जवाफ माग गर्दै प्रतिनिधि सभामा निरन्तर विरोध जनाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले विपक्षी दलका तर्फबाट नेपाली कंग्रेसकै सांसद हरिनाथ देवी कामीलाई बोल्न समय दिनुभएको थियो। सांसद कामीले प्रधानमन्त्री बालेन्द्र शाहले गत जेठ 17 गते प्रतिनिधि सभाको बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै रेकर्डबाट हटाउन माग गर्नुभयो। उहाँले यस विषयमा प्रधानमन्त्री सदनमा उपस्थित भएर स्पष्ट पार्नुपर्ने धारणा राख्नुभयो।
हाम्रो सार्वभौम राष्ट्रका नागरिक हौँ हामी। हाम्रो पुर्खाले बचाएको स्वाभिमान, हाम्रो जोगाएको स्वाभिमान, हाम्रो भूमि बचाएको छ। नेकपा एमाले र म आफैले पनि जनताको रक्षक भएर पिल्लर भएर उभिएका छौँ। भारतको भूमि नेपालले मिचेको छ भन्ने अभिव्यक्तिलाई सम्माननीय प्रधानमन्त्रीज्यूले 40 दिन अगाडि नै जुन राख्नु भएको छ, यो अभिव्यक्ति न संसदको रेकर्डबाट हटाइएको छ, न रुलिङ गरिएको छ, न क्षमा याचना गरिएको छ। यो विषयवस्तु संसदले कहिले हटाउँछ? सम्माननीय सभामुख महोदय, यो नियमावली प्रतिपक्षको लागि मात्रै बनाइएको हो? यदि हो भने सत्ता पक्षका मान्य मन्त्रीज्यूदेखि सम्माननीय प्रधानमन्त्रीज्यूसम्मका दस्तावेजमा एउटा शब्द लेखिदिनुहोस्, यो प्रतिपक्षको लागि मात्रै हो र सत्ता पक्षको लागि होइन भनेर यो दस्तावेजमा उल्लेख गरिदिनुहोस्। होइन भने यो विषयमा सम्माननीय सभामुख मार्फत यो विषय रुलिङ गरिदिनुहोस्। सम्माननीय सभामुख महोदय, सरकारलाई केही प्रश्न म राख्न चाहन्छु। सुकुम्बासी जनता हुन् कि होइनन्, उहाँहरूले बाँच्न पाउने कि नपाउने र उहाँहरूलाई 25,000 पैसा हातमा थमाएर सडकमा धकेलिँदा मानव अधिकार हनन हुन्छ कि हुँदैन, उहाँहरू स्वतन्त्रपूर्वक बाँच्न पाउनुहुन्छ कि पाउनुहुन्न र यी गरिबका आँसु धेरै महँगो हुनेछन्। सरकार र सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। बसको निलो रङ फेर्ने बित्तिकै 77 जिल्ला र 753वटा स्थानीय तहमा चल्ने हो कि फेसबुकका भित्ता रङ्ग्याउनको लागि मात्रै सरकारले यो देखावटी गरिएको हो? 100 दिनमा लोकप्रियता कमाउनको लागि
मान्य सदस्यलाई मैले अहिले समय दिँदैमा ध्यानाकर्षण गराएको थिएँ, विषयवस्तुमा प्रवेश गरौँ, विषयवस्तुमा मात्रै बोलौँ, सभाको मर्यादा कायम गरौँ। विषयवस्तु आइसकेको हुनाले मान्य सदस्य बसौँ।
मैले विषयवस्तु नैमा बोलेको सम्मान्य सभामुखज्यू, मलाई चाहिँ केही समय दिनुहोस्। मैले चाहिँ सरकारलाई ध्यान आकर्षण नै गराउन खोजेको। 100 दिनभित्र लोकप्रियता कमाउनको लागि उभिएका छुट्टै च्याउ उम्रिए जस्तै उम्रिने हो कि यो दिगो विकासको लागि गरिएका कुराहरू हुन्? यो सरकारलाई सम्बन्धित निकायलाई सोध्न चाहन्छु। जनतामाथि भएका शोषण दमन र हस्तक्षेपकारी भूमिका र अपहरण शैलीमा अपहरण गर्ने र कुनै कारणवश छोड्ने जुन सम्बन्धित पार्टी या सत्ता यो जुन दम्म देखाइएको छ, यो कुरालाई अलि सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
त्यसपछि अन्य विपक्षी दलका सांसदहरूले पनि बोल्न समय माग गरेपछि सभामुख अर्यालले विषयवस्तु एउटै भएकाले विरोध गर्ने शैली परिवर्तन गर्न सुझाव दिनुभयो। उहाँले एकजनाले बोलेर बैठक अघि बढाउनका लागि सहयोग गर्न अनुरोध गर्नुभयो।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूलाई आग्रह गरे बमोजिम नै मान्य सदस्यहरूको अब विरोध गर्ने शैली पनि विरोध केही विषयवस्तुमा मात्रै बोल्नुहोस्, त्यहाँबाट बाहिर नजानुहोस् भनेर सभामुखले भनिरहनु पर्ने अवस्था आउनु राम्रो होइन। त्यस कारणले अब विरोध जुन विषयवस्तुको लागि विरोध सुरुवात गरिएको छ त्यहीभित्र बसेर आफ्ना भनाइ राख्दाखेरि त्यसको औचित्य पनि पुष्टि होला। र सबै मान्य सदस्यहरूलाई मेरो अनुरोध विपक्षी बेन्चतर्फ फेरि पनि एकजना मान्य सदस्यहरूले यहाँहरू सबैलाई प्रतिनिधित्व गर्दै बोलि नै सक्नु भएको हुनाले हामी दैनिक कार्यसूचीमा प्रवेश गरौँ, मान्य सदस्यहरू बसेर सहयोग गर्नुहोस् भन्ने मेरो आग्रह हो।
तर विपक्षी दलका सांसदहरूले आफूहरूले पनि बोल्न पाउनुपर्ने भन्दै विरोध जनाएपछि सभामुख अर्यालले सबैलाई बोल्न समय दिनुभएको थियो। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै विपक्षी दलले लामो समयदेखि सदनमा विरोध गर्दै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले संसदको गरिमा र राष्ट्रिय स्वाभिमान भन्दा माथि कुनै दल, सरकार वा व्यक्ति हुन नसक्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसद ओलीले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संसदको गरिमा र राष्ट्रिय स्वाभिमान भन्दा माथि कुनै दल, सरकार वा व्यक्ति हुन नसक्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले संसदलाई भन्दा आफ्नो दलको चितवन महाधिवेशनलाई प्राथमिकता दिएकोमा आपत्ति जनाउँदै सरकार संसदप्रति उत्तरदायी हुनुपर्ने धारणा राख्नुभयो। राष्ट्रिय सार्वभौमिकता र सीमा जस्तो संवेदनशील विषयमा सत्ता पक्षका सांसदहरू मौन बसेको भन्दै उहाँले उक्त मौनतालाई इतिहासले मूल्याङ्कन गर्ने चेतावनी दिनुभयो। साथै सांसद ओलीले प्रधानमन्त्रीले आफ्नो सो अभिव्यक्तिका लागि सार्वजनिक रूपमा नै सच्याउनु पर्ने बताउनुभयो।
आज हामी फेरि पनि प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा मिचेको गैर जिम्मेवार अभिव्यक्तिकै विषयमा बोल्न बाध्य भएका छौँ। यो हाम्रो रहर नभएर बाध्यता हो। संसदको नियमित कार्यसूची अवरोध नहोस्, जनताका मुद्दा ओझेलमा नपरुन् भन्ने जिम्मेवारी बोधका साथ हामीले संयमता अपनायौँ, तर सरकारले त्यसलाई कमजोरी छानेको जस्तो स्पष्ट देखिएको छ। प्रधानमन्त्रीको एउटा अभिव्यक्ति व्यक्तिगत विचार मात्र हुँदैन, त्यो राज्यको आधिकारिक धारणा बन्छ। विशेषतः नेपालको सीमा र भूमिसँग सम्बन्धित विषयमा प्रयोग हुने प्रत्येक शब्दले राष्ट्रिय स्वाभिमान र अन्तर्राष्ट्रिय सन्देश दुवै निर्धारण गर्छ। सीमा कुनै नक्साको रेखा मात्र होइन, यो इतिहास, बलिदान, सार्वभौमिकता र भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। त्यसैले यस विषयमा भएका विवादास्पद अभिव्यक्ति जवाफ संसदमै आउनुपर्छ। दुर्भाग्यवश प्रधानमन्त्रीज्यूले संसदलाई होइन, आफ्नै दलको चितवन महाधिवेशनलाई रोज्नुभयो।
म सोध्न चाहन्छु के अब सरकारको आधिकारिक जवाफ पार्टीको महाधिवेशनबाट आउने हो? के सार्वभौम संसद पार्टीको मञ्चभन्दा सानो संस्था भएको हो? संविधानले प्रधानमन्त्रीलाई कार्यपालिका प्रमुख बनाएको छ र कार्यपालिका संसदप्रति उत्तरदायी रहनुपर्छ। यदि संसदको सट्टा पार्टी मञ्चबाट जवाफ दिने अभ्यास स्थापित भयो भने संसदीय लोकतन्त्रको औचित्य के रहन्छ सभामुख महोदय? म सत्ता पक्षका माननीय सदस्यज्यूहरूलाई पनि आग्रहपूर्वक सोध्न चाहन्छु कि प्रधानमन्त्रीको उक्त अभिव्यक्ति तपाईहरूलाई राष्ट्रिय हित अनुकूल लाग्दछ? यदि मान्नुहुन्छ भने यही सदनमा उभिएर त्यसको पक्षमा बोल्नुहोस्। यदि मान्नुहुन्न भने प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति सच्याउन आग्रह गर्नुहोस्। हिजो सभामुखको अपमानको विषय उठाउँदा तपाईहरूले तुरुन्तै नियमापत्ति गर्दै अभिलेखबाटै हटाउनुभयो। हाम्रो साथ र सम्मान छ। राष्ट्रको विषयमा पनि एउटा राष्ट्रको विषयमा लिएको तपाईहरूको मौनता पनि एउटा राजनीतिक अभिव्यक्ति हो। तपाईहरू सत्ता पक्षका सांसद साथीहरूको मौनतालाई 3 करोड नेपाली जनताले कसरी बुझ्ने? हिजो सत्ता पक्षका एक माननीय सदस्यले भन्नुभयो, इतिहासले प्रतिपक्षका सांसदहरूलाई हेर्नेछ, उनीहरू कस्ता थिए भनेर मूल्याङ्कन गर्नेछ। तर आज म सत्ता पक्षलाई पनि त्यही प्रश्न फर्काउन चाहन्छु। जब प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको सीमा, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि प्रश्न उठ्यो, त्यो विषयमा तपाईहरू किन मौन बसिरहनु भएको छ? राष्ट्रको विषय आउँदा तपाईहरूको आवाज किन आउँदैन? केही थान नेतागत निष्ठा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितभन्दा माथि कसरी पुग्यो? इतिहासले प्रतिपक्षले के बोल्यो भन्ने मात्र लेख्दैन, सत्ता पक्षले कहिले बोल्यो, कहिले मौन रह्यो र कसको पक्षमा उभियो भन्ने कुरा पनि लेख्नेछ। इतिहासले सत्ता पक्षको यो लाचारीपन अवश्य हेर्नेछ। त्यसैले सम्झनुहोस्, आज तपाईहरूको मौनता पनि इतिहासको अभिलेखमा दर्ज हुँदैछ। भोलि इतिहासले हामीलाई मात्र होइन, राष्ट्रको प्रश्नमा मौन बसेका तपाईहरूलाई पनि कठघरामा उभ्याउनेछ। त्यसैले आज म प्रधानमन्त्रीसँग तीनवटा स्पष्ट माग गर्दछु। पहिलो, आफ्नो अभिव्यक्ति सार्वजनिक रूपमा कोर्स करेक्सन गर्नुहोस्। दोस्रो, राष्ट्रिय हित विरुद्ध प्रश्न उठाउने ती अभिव्यक्तिहरू संसदको अभिलेखबाट हटाउन आफै पहल गर्नुहोस्। तेस्रो, यही संसदमा उपस्थित भएर सम्पूर्ण नेपाली जनता समक्ष स्पष्ट जवाफ दिनुहोस्। कहिलेकाहीँ आफूबाट भएका त्रुटि सच्याउनु नेतृत्वको कमजोरी होइन, उत्तरदायित्वको सर्वोच्च उदाहरणको रूपमा स्थापित हुन्छ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, हामी सीमा बिर्सने पुस्ता होइनौँ, सीमा जोगाउने पुस्ताको प्रतिनिधि हौँ। हामी संसदको गरिमा, संविधानको मर्म र नेपालको राष्ट्रिय स्वाभिमानभन्दा माथि कुनै दल, कुनै सरकार, कुनै पद वा कुनै व्यक्तिलाई कहिले पनि राख्न सक्दैनौँ। धन्यवाद।
त्यस्तै राष्ट्रिय हित विरुद्ध प्रश्न उठाउने खालका विवादास्पद अभिव्यक्तिहरू संसदको अभिलेखबाट हटाउन प्रधानमन्त्री आफैले पहल गर्नुपर्ने र प्रधानमन्त्री स्वयं संसदमा उपस्थित भएर सम्पूर्ण नेपाली जनताका सामु यस विषयमा स्पष्ट जवाब दिनुपर्ने धारणा समेत राख्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सहमति बिना संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न नसक्ने स्पष्ट पारेको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा माग गरेर बोल्दै नेकपाका सांसद प्रमेश हमालले संविधान संशोधनका लागि सरकार एकपक्षीय ढंगले अघि बढ्न खोजेको भन्दै राष्ट्रिय सहमति बिना संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न नसक्ने बताउनु भएको हो। अहिले संशोधनको दस्तावेज बनाउनका लागि तयार गरिरहेको कार्यदल अपारदर्शी र त्रुटिपूर्ण रहेको भन्दै यसले संविधानको मर्ममाथि नै प्रश्न उठाउन खोजेको आरोप लगाउनुभयो। अहिलेको अवस्थामा नेकपा उक्त कार्यदलबाट अलग हुने पनि उहाँले बताउनुभयो। उहाँले सरकारका काम कारबाहीहरू पारदर्शी र जवाबदेही हुनुपर्नेमा जोड दिनुभयो। नेता हमालले सरकारले सुशासनको प्रचार गरे पनि यसका गतिविधिहरू प्रतिशोधपूर्ण र तर्साउने खालका भएको आरोप लगाउनुभयो। हमालले दलाई लामाको जन्मोत्सव नागार्जुन नगरपालिकाको कुनै एउटा विद्यालयमा सम्पन्न भएको र विदेशी कूटनीतिज्ञहरू पनि सहभागी भएको समाचार आइरहेको भन्दै यसमा सरकारको धारणा माग गर्नुभयो।
म अनुरोध गर्न चाहन्छु यो सरकारलाई, तपाईहरूले उठाउनुभएका कैयन कुराहरू अब कुन धरातलबाट तपाईँहरू उठाउनुहुन्छ, तपाईँहरूको दृष्टिकोण के हुन्छ, तपाईँहरू कसरी नवउदारवादी खेमामा पुग्नुहुन्छ, कसरी दक्षिणपन्थी खेमामा पुग्नुहुन्छ, हामी गम्भीरतापूर्वक विश्लेषण गर्नेछौँ।
सभामुख महोदय, यो सरकार सुशासनको धरातलमा बनेको भन्ने प्रचार गरियो। अहिले केही अगाडि फिनान्सियल एक्सन टास्क फोर्सको समीक्षा भएको थियो। त्यसमा नेपाल अहिले पनि ग्रे लिस्टमा छ। अर्थमन्त्रीज्यूले भन्नुभयो ब्ल्याक लिस्टमा जाने खतरा छ। सरकारको रवैया यसबाट नै हामी स्पष्ट बुझ्न सक्छौँ। सरकार अहिले कतिपय उसका गतिविधिहरू प्रतिशोधपूर्ण हो कि भन्ने भान हुने गरिकन काम गर्न थालेको छ। आतङ्कित तुल्याउने गरेको छ। हिजो यहाँ प्रश्न उठेको थियो, पहिला थुन्ने अनि सुन्ने भनेर। मलाई त्यस्तो लाग्दैन। पहिला थुन्ने अनि जे पर्छ हेर्ने, त्यो नियतिमा सरकार गइरहेको छ। थुन्ने सुन्ने पनि होइन। त्यसैले गर्दाखेरि सुशासनको विषयमा गम्भीर प्रश्न उठेको छ। सुशासन सत्ता पक्षलाई लाग्दैन। सरकार प्रमुखदेखि, सरकारमा रहेका व्यक्तिदेखि, यो संसदमा रहेका व्यक्तिदेखि उनीहरू पारदर्शी हुनु पर्दैन, उनीहरू जवाफदेही हुनु पर्दैन। जवाबदेहिता अरूलाई मात्रै थोपार्ने हो। त्यसैले सुशासनको बारेमा हामीले गम्भीर रूपमा प्रश्न गर्ने ठाउँ बनेको छ। सभामुख महोदय, हामीले भनिरहेको छौँ कि बोर्डर इस्युजहरू छन्, ट्रेडका इस्युजहरू छन्, त्यसपछि आएर कनेक्टिभिटी ट्रान्जिटका इस्युजहरू छन्, जलस्रोतको इस्युजहरू पनि छन्। धेरै कुराहरू हामीले विगतको भार बोक्नु पर्दैन। हामीले राष्ट्रिय स्वाभिमान, राष्ट्रियताको कुरा गर्दाखेरि, परराष्ट्र नीतिलाई कुरा गर्दाखेरि, राष्ट्रिय हितको कुरा गर्दाखेरि यी कुराहरूलाई हामीले, मलाई कहिलेकाहीँ अलि ताजुब उठ्छ लाग्छ। आज हिजो मात्रै, अस्ति मात्रै एउटा गम्भीर खालको प्रकृतिको घटना घट्यो। दलाई लामाको 91औं जन्मोत्सव नागार्जुन नगरपालिकाको कुनै एउटा विद्यालयमा त्यहाँ सम्पन्न गरियो भन्ने खालका न्युजहरू बाहिर आएका छन्। त्यसमा विदेशी कूटनीतिहरू पनि संलग्न भयो भन्ने कुरा आएको छ। नेपाल सरकारको यसमा धारणा के हो? एउटा जिम्मेवार सरकारले यसबारेमा बोल्नुपर्छ कि पर्दैन? के अब हामी एकछिन नीतिबाट विचलित भएका हौँ? के हामीले असंलग्न परराष्ट्र नीतिलाई अब बिस्तारै त्यहाँबाट डिपार्चर गर्न खोजेका हौँ? प्रश्न गम्भीर छ। यो कतै यो सरकारको सुरुवात हुँदाखेरि शुभकामना दिने यो एक्जाइलमा रहेको टिबेटन गभर्मेन्ट र त्यसपछि त्योभन्दा अगाडि यहाँ आन्दोलनमा सरिक भएका टिओबीसँग त यो जोडिएको छैन। म सरकारसँग गम्भीर रूपमा प्रश्न उठाउन चाहन्छु। सभामुख महोदय, यहाँ यो छेउमा पानी पनि राखिदिएदेखि राम्रो हुन्थ्यो बोल्दाखेरि। अर्को एउटा विषय छ, त्यो विषय संविधानको संशोधन। यो सरकार संविधानलाई मान्छु भनेर चाहिँ नि प्रतिज्ञा गरेर शपथ खाएर बहाली भएको सरकार हो। यसका कुनै पनि आधारभूत कुराहरूमाथि प्रश्न उठाउन पाइँदैन। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानतामूलक सहभागिता र त्यसका चाहिँ नि हामीले राखेका कैयन मौलिक अधिकारका विषयहरू, त्यति मात्रै होइन, हाम्रो यो मुलुक, हाम्रो यो देश, हाम्रो देशको अर्थतन्त्र समाजवाद उन्मुख भएको छ, हुनेछ भनेर लेखिएको छ। सभामुख महोदय, हामीले यी प्रश्नहरूमा, यी विषयहरूमा प्रश्न उठाउने गरिकन संशोधनको खाका तयार गर्न सक्छौँ? यसको प्रक्रिया के हो? हामीले सुरुदेखि नै चाहिँ यसको बारेमा प्रश्न उठाएको छौँ। राष्ट्रिय सहमति बेगर संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न सक्छ? त्यसैले गर्दाखेरि अहिले संविधान संशोधन सम्बन्धी त्यो डकुमेन्ट लेख्नको निमित्त तयार गरिएको कार्यदलबाट मेरो पार्टी त्यसमा अलग हुने, त्यसबाट अलग हुने म सादर अनुरोध गर्न चाहन्छु। अब हामी त्यो प्रक्रिया जुन अपारदर्शी छ, जुन त्रुटिपूर्ण छ, जसले संविधानको मर्ममाथि प्रश्न उठाउन खोज्छ, त्यो प्रक्रियामा हामी संलग्न हुँदैनौँ।
उहाँले एक चीन नीति र असंलग्न परराष्ट्र नीतिका विषयमा सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नेपालका ठूला नवीकरणीय ऊर्जा क्षमताहरूलाई उपयोग गर्न सबै क्षेत्रसँग सहकार्य गर्न सरकार तयार रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित दक्षिण एसियामा ऊर्जा आबद्धता विषय कार्यक्रममा मन्त्री श्रेष्ठले नेपाल आफ्ना ठूला नवीकरणीय ऊर्जा क्षमताहरूलाई उपयोग गर्न छिमेकी मुलुकहरू, अन्तर्राष्ट्रिय साझेदारहरू र निजी क्षेत्रसँग सहकार्य गर्न पूर्ण रूपमा तयार रहेको बताउनु भएको हो। उहाँले निरन्तर क्षेत्रीय सहयोग सुदृढ गर्न, नियामक सद्भाव प्रवर्धन गर्न र सीमापार ऊर्जा आदान प्रदानका लागि सहज वातावरण तयार गर्न काम गरिरहेको धारणा राख्नुभयो।
Our long-term vision for regional energy connectivity, we have signed cooperation agreements for the Rasuwagadhi Kerung 400 kV transmission line projects, alongside initiatives from the Chilime Hub Geelong 220 kV and Hitar Kimanthanka Chao 400 kV lines. We are expected to facilitate future cross-border electricity exchange. By actively engaging in regional framework like SAARC, BIMSTEC, and the BIBIN initiative, we are continuously working to strengthen regional cooperation, promote regulatory harmonization, and foster a seamless environment for cross-border energy exchange. The Energy Connectivity in South Asia initiative, funded by the European Union and implemented by Expertise France, arrives at the perfect moment to complement our regional ambition. As we explore pathways towards developing a border greener power corridor frameworks, this initiative will provide valuable opportunities to draw lessons from successful experiences in regional market integration and cross-border power trading. We are eager to learn from and adapt international best practices, particularly European experience, to the South Asian context in areas such as grid harmonization, market regulations, market platform, and investment mobilization. Nepal stands fully ready to collaborate with neighboring countries, international partners, and the private sector to harness our immense renewable potential. We look forward to the insight that will emerge from today's discussion on policy framework, regional cooperation, and cross-border electricity trade. Let us use the launch of the Energy Connectivity in South Asia project today to solidify our mutual commitment, strengthen the bonds between our grid-connecting nations, and power a greener, more secure, and affordable energy transition for all of South Asia.
युरोपेली अनुभवहरूलाई दक्षिण एसियाली सन्दर्भमा ग्रिड सुदृढीकरण, बजार नियमन, बजार मञ्च र लगानी परिचालन जस्ता क्षेत्रहरूमा सिक्न र आत्मसात गर्न उत्सुक रहेको उहाँले बताउनुभयो। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सहज रूपमा मल आपूर्तिका लागि मन्त्रालय गम्भीर रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा आफ्नो 100 दिनको कार्यकालमा भएका काम कारबाहीका बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्री चौधरीले जनतालाई मल सहज रूपमा उपलब्ध गराउनका लागि मन्त्रालयले सबैभन्दा बढी समय मल क्षेत्रमा खर्चिरहेको र यसका लागि एउटा डेडिकेटेड टोली खटिएको बताउनु भएको हो। उहाँले केन्द्र सरकारले मल आपूर्ति गर्ने र प्रदेश तथा स्थानीय सरकारले वितरणको काम गर्ने गरी समन्वय भइरहेको जानकारी।
दिनुभयो। मलको कालाबजारी रोक्न क्यूआर कोड र छुट्टै टोली परिचालन गरिएको भन्दै उहाँले गुल्मी र कपिल वस्तु लगायतका ठाउँमा जनताको सूचनाका आधारमा छापामारी मल बरामद समेत गरिएको बताउनुभयो। उहाँले खसीको मूल्यको मूल्यवृद्धिका बारेमा मन्त्रालयले अनुगमन गरिरहेको धारणा राख्नुभयो। मन्त्री चौधरीले युवाहरूलाई परम्परागत अनुदान दिनुको सट्टा उनीहरूका नवप्रवर्तन कार्ययोजनामा काम गर्न सहज गर्न स्टार्टअप कार्यक्रम ल्याइएको धारणा राख्नुभयो। यसपटक युवा स्टार्टअपका लागि विशेष गरी 40 करोड रुपैयाँ छुट्याइएको र यसले देशैभरिका युवाहरूलाई कृषि, वन र वातावरण क्षेत्रमा आधुनिक काम गर्न प्रोत्साहित गर्ने उहाँले उल्लेख गर्नुभयो।
मलको कन्टेक्स्टमा चाहिँ सबै कुरा चाहिँ उहाँ टेक्निकल कुरामा चाहिँ सचिवज्यूले भनिसक्नु भएको छ। दुई तिनवटा कुरा हामीले यसपटक मैले जो जसले हामीले समयमा जो जसलाई मल पुर्याउन सक्यौँ, विशेष गरेर हामीसँग तीन तहको सरकार छ, तीन तहको सरकारको सहकार्यमा हामीले केन्द्र सरकारले चाहिँ मल आपूर्ति गर्ने काम गर्छ भने स्थानीय सरकार, प्रदेश सरकारले वितरणको काम गर्छ। सो सबैजना चाहिँ मिलेर नै हामीले तीन तहकै सरकारले काम गरिरहेछौँ र यसमा हामी सकभर जनताहरूलाई सहजीकरण गर्नका लागि सबैभन्दा बढी समय खर्चिएको कुनै सेक्टर हो भने त्यो मलको हो, फर्टिलाइजरको सेक्टर हो। र फर्टिलाइजरमा हाम्रो एउटा डेडिकेटेड टिमले नै काम गरिराख्नु भएको छ र हामीले जहाँ जहाँ पुर्याउन सक्यौँ, जस जसलाई पुर्याउन सक्यौँ त्यसमा चाहिँ मैले तपाईँहरूले पाउनु भएको छ जस्तो लाग्छ होइन। तर जो जसलाई हामीले पुर्याउन सकेनौँ, हामीले जसरी तपाईँहरूको आशा छ त्यो आशालाई चाहिँ आगामी दिनमा अझै एकदमै प्रभावकारी रूपमा लग्नको लागि चाहिँ हामी कोसिस गरि नै राखेका छौँ। हामीले कालोबजारी कहीँ कतै भेटाउनु भयो भने हामीलाई खबर गर्नुहोस् भनेर हामीले चाहिँ डेडिकेटेड एउटा टिम राखेर क्युआरहरू राखेर तपाईँहरूले त्यो आफ्नो समस्याहरू पठाउनु भयो भने हामीले सायद गुल्मीमा, कपिलवस्तुमा लगायत विभिन्न ठाउँमा उहाँहरूले खबर गर्ने बित्तिकै हामीले छापा हान्दाखेरि त्यहाँ मल भेटिएको छ। मैले यही मञ्चबाट, यही ठाउँबाट मैले के भने भने कहीँ कतै कालोबजारी भएको छ मलको कन्टेक्समा, किनकि हामीले अनुदान दिएको मल किसानले पाउने हो, अरू कसैले पाउने कुरा होइन। तपाईँहरूसँग त्यस्तो छ भने हामीलाई जानकारी गराउनुला, त्यसमा हामी कारवाही गर्न कति पनि डगमगाउँदैन र गरेका पनि छैनौँ। खसीको मूल्य बढ्यो भनेर हुन त किसानले खसीको मूल्य पाउनु हाम्रो लागि एक सबैभन्दा गर्वको कुरा हो। यसको मतलब बर्ड फ्लू, कुखुरामा बर्ड फ्लू लाग्यो र सरकारले यस्तो भन्यो भन्नुभन्दा पनि हामीले त्यो उहाँहरूले मूल्य पाउनुपर्छ, तर कसले पायो त, साँच्चीकै किसानले पाए कि पाएन भन्ने कुरामा हामीले मेरो व्यक्तिगत मेरो स्वकीय सचिवालयले पनि त्यसको अनुगमन गर्दैछ, हाम्रो मन्त्रालय स्तरबाट पनि अनुगमन भइरहेछ। त्यसमा किसानहरूले मूल्य पाउनुपर्छ भन्ने कुरा हाम्रो प्राइम कन्सर्न हो। र हामीले युवाहरूको लागि के गर्यौँ भन्दाखेरि युवाहरूको लागि यसपटक हामीले पहिलोपटक, सायद पहिलोपटकै होला, स्टार्टअप हामीले ल्यायौँ। कृषिमा अब अनुदान भन्दा पनि हामीले स्टार्टअप दिउँ न त युवाहरूलाई, उहाँहरूलाई अनुदान भन्दा स्टार्टअप दियो भने उहाँहरू आफूले आफ्नो योजनामा काम गर्न पाउनुहुन्छ। कस्तो कस्तो योजना छ, नवपरिवर्तनकारी योजनाहरू उहाँहरूले काम गर्न पाउनुपर्छ, पाउनु पर्छ र गर्नुहुन्छ भन्ने हिसाबमा हामीले त्यो योजनासहित हामीले विशेष गरेर 40 करोड यसपटक छुट्याएर गएका छौँ। र देशैभरिको युवाहरू जसले चाहिँ नवीनतम कृषि क्षेत्रमा, कृषि मात्र नभएर अहिले कृषि, वन, पर्यावरण क्षेत्रमा पनि उहाँहरूले के त्यस्तो काम गरिराख्नु भएको छ, त्यस्तो काम हामीले अगाडि बढाइरहेका छौँ। अर्को कुरा चाहिँ मैले यही मञ्चबाट अर्को डायस्पोराहरूलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु, यसपटक हामीले बाँझो खेतलाई चाहिँ नरहने गरेर बाँझो खेत हुनु हुँदैन, रहनु हुँदैन भन्ने हिसाबमा त्यस्तो खालको नीतिगत रूपमा हामी अगाडि बढाइरहेका छौँ। ल्यान्ड पुलिङ सिस्टमलाई चाहिँ पुस गर्न खोजिरहेछौँ र हाम्रो डायस्पोरालाई चाहिँ हामीले अनुरोध गरेर उहाँहरूलाई चाहिँ नेपालमै लगानी गर्ने वातावरण कसरी बनाउन सकिन्छ, विशेष गरेर कृषि भनेको नेपालको लागि सबैभन्दा बढी जिडिपीमा कन्ट्रिब्युसन गर्ने एउटा सेक्टर पनि हो। यसलाई चाहिँ हामी अब खेतहरू बाँझो भयो भने फुड सेक्युरिटी कुरा छ, अन्य कुरा छ, त्यसलाई चाहिँ आगामी दिनमा त्यो सबै सुरक्षाको, खाद्य सुरक्षाको कुरालाई पनि मध्यनजर गर्दै हामीले हामीसँग भएका बाहिरबाट बसिराख्नु भएको डायस्पोरा, हामी यहीँ भएका युवाहरूलाई चाहिँ कसरी त्यो बाँझो खेतमा चाहिँ खेतीपाती गर्न सकिन्छ भन्ने कुराको चाहिँ कार्ययोजना पनि बनाइराखेका छौँ।
मन्त्री चौधरीले सिँचाइ र कृषिलाई सँगै जोड्न ऊर्जा तथा सिँचाइ मन्त्रालयसँग सहकार्य गरिएको जानकारी दिनुभयो। आगामी दिनमा खेतहरू बाँझो रहन नदिने नीति अनुरूप नै ल्यान्ड पुलिङ सिस्टमलाई अगाडि बढाइने उहाँको भनाइ छ। त्यस्तै उहाँले चुरे जोगाउनका लागि विभिन्न पोखरी निर्माण र बाँसको करिडोर बनाउने जस्ता कार्यक्रमहरू सञ्चालन भइरहेको बताउनुभयो। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्त पदमा सिफारिस भएकाहरूको सुनवाई प्रक्रिया सुरु गरेको छ।
सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की र आयुक्त राजीव सुब्बा र गुरुप्रसाद वाग्लेको सुनवाई प्रक्रिया अघि बढाएको हो। प्रस्तावित व्यक्तिहरूको सुनवाईका लागि 10 दिनको समय दिएर उजुरी आह्वान गरिएको समितिका सभापति बोधनारायण श्रेष्ठले जानकारी दिनुभयो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली विद्युतीय वा अन्य जुनसुकै माध्यमबाट पनि सूचना वा उजुरी दिन सकिने उहाँले बताउनुभयो। आगामी साउन 5 गते बस्ने समिति बैठकमा प्राप्त भएका उजुरी खोलिने र अध्ययनका लागि सदस्यहरूलाई वितरण गरिने उहाँले जानकारी दिनुभयो।
यो संवैधानिक निकायबाट, संवैधानिक परिषदबाट सिफारिस भएर आएको नामहरूको सुनवाई गर्ने सम्बन्धमा छलफल गर्ने एउटा भने अर्को चाहिँ विविधमा हामी अलिकति केही कुराहरू गर्छौँ। सबभन्दा पहिला मान्य सदस्यहरू, संवैधानिक परिषदको मिति 2083 3/19मा बसेको बैठकको निर्णयअनुसार निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तको पदका लागि श्री मानबहादुर कार्की र निर्वाचन आयुक्तको पदका लागि डाक्टर राजीव सुब्बा र श्री गुरु प्रसाद वाग्लेको नाम प्रस्ताव गरी संसदीय सुनवाईका लागि यस समिति समक्ष संवैधानिक परिषदको सचिवालयको मिति 2083 3/23 को पत्र प्राप्त भएको छ। पत्र र पत्रसाथ संलग्न प्रस्तावित व्यक्तिहरूको व्यक्तिगत विवरणको प्रतिलिपि मान्य सदस्यहरूलाई वितरण गरिसकिएको छ। प्रस्तावित व्यक्तिका बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा सूचना वा उजुरी सङ्कलन गर्ने उद्देश्यले सो सम्बन्धी सूचना सरकारी सञ्चारका माध्यमहरू र सङ्घीय संसद सचिवालयको विद्युतीय पेज मार्फत आधिकारिक रूपमा प्रकाशन तथा प्रसारण गर्ने विषयलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त नाम आम नागरिकलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चारका माध्यमहरू र सङ्घीय संसद सचिवालयको विद्युतीय पेज मार्फत सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देश गर्दछु।
बैठकमा विपक्षी दलका सांसदहरूले सुनवाई प्रक्रिया हतारमा नभई प्रक्रिया पुर्याएर अघि बढाउन आग्रह गरेका थिए। समिति सदस्य पद्मा अर्यालले एकै दिन सुनवाई प्रक्रिया अघि बढाउँदा प्रभावकारी नभएको भन्दै प्रक्रियागत रूपमा नै सुनवाई गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै समिति सदस्य वर्षमान पुनले संसदीय सुनवाईको विगतको अभ्यास अनुसार अघि बढाउनु पर्ने बताउनुभयो।
त्यसैले यो हामीलाई दुःख पनि भयो कि गुरगुर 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 एकै दिन 3-4वटा मिटिङ, के सोच्ने के अध्ययन गर्ने त्यो गाह्रो पनि भइरहेछ। त्यसैले यस्ता हतार नगर्ने खालका विषयहरूलाई अलिक मिलाएरै हामीले नबिती जानेलाई छलफल गरौँ। हाम्रा छलफलले राम्रो गराउन सक्ने जति ठाउँमा गराउने हो। अब आएकोलाई पठाउनलाई धेरै दुःख त गर्न पर्दैन, यो औपचारिकता मात्रै हो। अब औपचारिकता मात्रै नबनाउने हो, साँच्चै राम्रो बनाउने हो भने धेरै अलि फराकिलो ढङ्गले छलफल गरौँ भन्छु म त। त्यो खालको वातावरण बनाएर योग्यभन्दा योग्य व्यक्ति आओस् भन्ने नै हो। अरू इन्ट्रेस्ट के हो र, तपाईँ हामी जाने होइन केही होइन। त्यो विषयमा अलि खुला छलफल गर्ने वातावरण बनाऊ।
राज्यका तीन अङ्गका प्रमुखहरू त्यहाँ हुनुहुन्छ। त्यसो हुँदा चाहिँ त्यो एउटा विशिष्ट नेतृत्वले गर्ने कुरा सामान्यतया राम्रै हुन्छ भन्ने हामी अनुमान गर्छौँ, गर्नुपर्ने हुन्छ। र हाम्रो यो चाहिँ नयाँ अभ्यास पनि हो नेपालको हकमा। त्यसो यो अभ्यासलाई एक दुई पटक राम्रोसँग अभ्यास गरिएको पनि छ, फिर्ता गर्ने, अस्वीकृत गर्ने काम पनि भएको छ। त्यसो गर्दा हाम्रो अपेक्षा राम्रो मान्छेहरू प्रस्तावित हुनुहुन्छ, उहाँहरूको बारेमा देशले थाहा पाओस्, जनताले थाहा पाओस्, दुनियाँले थाहा पाओस् र स्वयं उहाँहरूलाई पनि आफ्ना प्रतिबद्धताहरू जो योजना कार्ययोजनाहरू छ त्यो अनुसारको चाहिँ काम गर्दा एक खालको मोरल सपोर्ट पनि होस् र उहाँ पनि एउटा घेराभित्र चाहिँ मैले यति प्रतिबद्धता गरेर यहाँ आएको छु भन्ने जिम्मेवार पनि बनाइराखोस्। त्यो खालको एक खालको माध्यम हामी हौँ। हामीले आफ्नो फरक सोध्नुपर्ने गर्नुपर्ने त धेरै नहोला, तर पनि आम जनस्तरबाट आउने जिज्ञासाहरू, चासोहरू, प्रश्नहरू हामीले यो समिति मार्फत उहाँहरूसँग राख्ने विषय हो। त्यसो गर्दा चाहिँ एउटा राम्रो छलफलको वातावरण गरौँ। त्यसमा चाहिँ अब विगतका अभ्यास पनि छन्, अब नयाँ अभ्यास पनि हामी गर्न सक्छौँ। त्यसरी हेर्दा चाहिँ प्रभावकारी कसरी हुन्छ, पहिले चाहिँ यो कल गरौँ, पब्लिक कल गरौँ के अरे, त्यसपछि विषयको गम्भीरता हेरेर कसरी आउँछन् ऊहरू जिज्ञासाहरू, प्रश्नहरू या उजुरीहरू, त्यसलाई हेरेर चाहिँ यसलाई अलग अलग सुनवाई गर्दा चाहिँ सायद प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
सांसदहरूले सुझावपछि समितिका सभापति श्रेष्ठले प्रक्रियागत रूपमा नै पर्याप्त छलफल गर्दै सुनवाई प्रक्रिया अघि बढाइने बताउनुभयो। संवैधानिक परिषदको असार 19 गते बसेको बैठकले निर्वाचन आयोगको रिक्त पदमा 3 जनाको नाम सिफारिस गरेको थियो। कानून न्याय तथा मानवाधिकार समितिमा बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिले प्रतिवेदन पेश गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकमा उपसमितिका संयोजक निनो कुमारी कर्णले समिति समक्ष प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै उपसमितिका संयोजक कर्णले 3वटा बाल सुधार गृहको निरीक्षण गर्दा अधिकांश बाल सुधार गृहहरूमा स्वीकृत क्षमताभन्दा बढी संख्यामा बालबालिकाहरू राखिएको पाइएको बताउनुभयो। त्यस्तै पर्याप्त मात्रामा बालमैत्री भौतिक पूर्वाधारहरूको स्पष्ट अभाव देखिएको, औपचारिक शिक्षाको सुनिश्चितता हुन नसकेको र स्वास्थ्य तथा मानसिक स्वास्थ्य सेवाहरू समेत अत्यन्त सीमित रहेको पाइएको उहाँले बताउनुभयो। उहाँले सुधार गृहबाट बाहिरिने बालबालिकाको पुनर्स्थापना र सामाजिक पुनः एकीकरणका लागि प्रभावकारी प्रणालीको विकास हुन नसकेको उल्लेख गर्नुभयो। मुद्दा किनारा लगाउन हुने ढिलाइ र बालबालिकाहरूको कानुनी सहायतामा सीमित पहुँच हुनु बाल सुधार गृह व्यवस्थापनका प्रमुख चुनौतीको रूपमा रहेको उहाँले बताउनुभयो।
तीनवटा बाल सुधार गृह हामीले अनुगमन गऱ्यौँ। त्यो अनुगमन पश्चात हामी समिति बसेर, उपसमिति बसेर हामीले बृहत रूपमा छलफल गरेर केही यहाँ हामीले तयार पारेका छौँ प्रतिवेदन। सुझाव तथा सिफारिस र निष्कर्ष अन्तर्गत सङ्कलित तथ्याङ्कको विश्लेषण मार्फत सुधारका लागि आवश्यक नीतिगत, कानुनी, संरचनागत तथा व्यवस्थापकीय लगायतका सुझाव तथा सिफारिसहरू र समग्र अनुगमनको निष्कर्ष प्रस्तुत गरिएको छ। त्यसैगरी प्रतिवेदनको अन्त्यमा 7वटा अनुसूचीहरू प्रस्तुत गरिएको छ, जसमा उपसमितिका माननीय सदस्य तथा कर्मचारी विवरण, कार्ययोजना, विवरण सङ्कलन फारम, अवलोकन, कार्यतालिका, बाल सुधार गृहबाट प्राप्त तथ्याङ्कहरू र स्थलगत निरीक्षण तथा अवलोकनका प्रतिनिधिमूलक तस्बिरहरू प्रस्तुत गरिएको छ। माननीय सभापतिज्यू, प्रतिवेदनले अधिकांश बाल सुधार गृहहरूमा स्वीकृत क्षमताभन्दा बढी बालबालिका राखिएको, पर्याप्त तथा बालमैत्री भौतिक पूर्वाधारको अभाव रहेको, गुणस्तरीय औपचारिक शिक्षाको सुनिश्चितता हुन नसकेको, स्वास्थ्य तथा मानसिक स्वास्थ्य सेवा सीमित रहेको, मनोसामाजिक परामर्श, व्यावसायिक तथा जीवन उपयोगी सिप विकासका कार्यक्रम अपर्याप्त रहेको तथा सुधार गृहबाट बाहिरिने बालबालिकाको पुनर्स्थापना र सामाजिक पुनः एकीकरणका लागि प्रभावकारी प्रणाली विकास हुन नसकेको अवस्था उजागर गरेको छ। त्यसैगरी दक्ष जनशक्तिको अभाव, अपर्याप्त बजेट, स्पष्ट कानुनी तथा नीतिगत व्यवस्था नहुनु, नियमित अनुगमन तथा आन्तरिक निकाय समन्वयको कमजोरी, मुद्दा किनारामा हुने ढिलाइ तथा कानुनी सहायतामा सीमित पहुँच जस्ता पक्षहरू पनि बाल सुधार गृह व्यवस्थापनका प्रमुख चुनौतीका रूपमा देखिएका छन्।
बैठकले विभिन्न कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीहरूको मानवाधिकार अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको कार्यविधि 15 दिन थप गर्ने निर्णय गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको 100 दिनमा जनता खुसी हुने कुनै काम नभएको टिप्पणी गर्नुभएको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले 100 दिनमा सरकारले जनतालाई रुवाउने बाहेक खुसी हुने कुनै काम नगरेको टिप्पणी गर्नुभएको हो। उहाँले देशमा खुसी हुनका लागि राति अबेरसम्म विश्वकप फुटबल खेल हेर्नुको विकल्प नरहेको बताउनुभयो। सरकारलाई भाँडोमा उम्लिएको दुधसँग तुलना गर्दै अध्यक्ष ओलीले सरकारको खुट्टा भुइँमा नभएको र कर्तव्यबोध शून्य रहेको धारणा राख्नुभयो। उहाँले प्रधानमन्त्री वा मन्त्री विरुद्ध बोलेमा वा जेल जानुपर्ने स्थिति सिर्जना भएको भन्दै झुकिएर पनि उनीहरूका बारेमा नबोल्न सुझाव दिनुभयो। उहाँले सरकारलाई कति नम्बर दिने भन्ने कुरा जनता र सञ्चार माध्यमकै हातमा रहेको उल्लेख गर्नुभयो। एमाले सकियो भन्ने टिप्पणीप्रति अध्यक्ष ओलीले एमाले सकिन नभई देश बनाउन र सफलता प्राप्त गर्न जन्मिएको पार्टी भएको दावी गर्नुभयो।
पत्रकार भाइ बहिनीहरूले अक्सर सोध्ने गर्नुहुन्छ, 100 दिनको अहिलेको सरकारको कार्यकाल कस्तो लाग्यो भनेर। तपाईँहरू देखिराख्नु भएको छ, सुकुम्बासीका फोटाहरू तपाईँहरू नै छापिराख्नु भएको छ, धरधरी रोएका फोटाहरू, बालबालिकाका धरधरी रोएका फोटाहरू तपाईँहरू छापिरहनु भएको छ।
सुकुम्बासीका बस्तीहरूमा डोजर लगाएको तपाईँहरू आफैले छापिरहनु भएको छ, प्रसारण गरिरहनु भएको छ। नेपालमा अहिले खुसी हुनका लागि त अन्तर्राष्ट्रिय फुटबल गेम चलिराखेको छ, राति अबेला त्यो हेर्न बस्नुपर्छ। एकछिन खुसी हुने हो भने, नत्र खुसी हुने कतै ठाउँ पाइँदैन। बजेटमा घोप्लेबाजी हुन्छ, व्यवहार अचम्मको छ राज्यको व्यवहार। प्रदेश प्रमुखले भेट्न समय माग्दा तल तलसम्म भेट्न हाम्रो मन्त्रीलाई फुर्सद छैन, त्यसकारण भेट्न पाउनु तल तलसम्म, प्रदेश प्रमुखलाई भनेको तल तलसम्म भेट्दै हिँड्न फुर्सद छैन। भनेपछि मन्त्री हुने बित्तिकै मैले अघि भनेको थिएँ नि, अलिक अनुकूल परिस्थिति आयो भने मात्तिनु हुँदैन, उम्लिनु हुँदैन। एउटा सानो दृष्टान्त मैले थाहा पाएको, त्यसलाई भन्छ उम्लिएको। होस हवासमा छैन, यस्तो उम्लिएकोहरू स्थिर हुँदैन। त्यो म भन्छु नि, त्यो एक दुई माना दुध चाहिँ एक पाथी जाने भाँडोमा ततायो भने भरी हुन्छ, भरिबाट पनि पोखिन्छ, तर त्यो साँच्चै भरी भएको हो त दुध होइन, त्यो उम्लिएको मात्रै हो। अहिले यो सरकार कहाँ ठेगानमा छ, यसका खुट्टा कहाँ भुइँमा छन्, यो उम्लिया छ। दुध भाँडाको पिँधमा छैन, भाँडा भरी भएको छ, थोरै भए पनि उम्लिएर, भाँडा बाहिरसम्म पोखिएको छ उम्लिएर। मलाई धेरै केही भन्नै छैन। 100 दिनका काम के हुन् भन्दा भाँडाभरि भएर उम्लिया छ, त्यति हो। मान्छे गन्दैन, मान्छेलाई कर्तव्य बोध छैन। यस्तो अवस्थामा के काम भएको हुन्छ र मूल्याङ्कन गर्ने? मान्छेहरू एमाले सिद्धियो एमाले सिद्धियो भन्छन्। एमाले सिद्धिन जन्मिएको पार्टी नै होइन, यसको काँधमा होइगारा छ। यो त बढ्न, सफल हुन, देश बनाउन जन्मिएको पार्टी हो। 76 वर्ष केही नभएको ठाउँबाट यो ठाउँमा पुगेको छ, फेरि पनि अगाडि बढ्छ। हामीले कुनै अपराध गरेका छैनौँ, गल्ती गरेका छैनौँ। नवयुवाहरूको हत्या षड्यन्त्रपूर्ण ढङ्गले अरूले गराए, कसले गरायो विभिन्न आयोगहरू बने, तर कसले गोली चलायो कसले मरायो भन्न सक्ने अवस्था छैन। आयोगहरूले पत्ता लगाउन नसकेका हो कि बोल्न नसकेका हो, त्यो उहाँहरूले जान्ने कुरा हो। तर प्रतिवेदनहरूमा कसले गोली चलायो, कसरी गोली चलायो त्यो भन्न सक्ने अवस्था छैन। के छ त्यसभित्र? यत्रो जलेको छ, यत्रा घर जलेका छन्, यसको घर यसले जलायो भनेर भन्दैन छानबिनहरूले। कति निरीह छ छानबिनहरू, केही दोष छैन, कानुन तोडेको छैन, तर केपी ओली लगायतका मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ, 6 महिना कमसेकम थुन्नुपर्छ। कानुनले मिल्दैन थुन्न, कानुनमा पनि अपराध छैन, केही अपराध गरेका छैन, कानुनले थुन्न मिल्दैन, तर पनि नथुनी भएको छैन, कमसेकम 6 महिना त थुन्नै पर्यो नि, 3 लाख जरिमाना त गर्नै पर्यो, के का लागि थाहा छैन, के अपराध गरेर थाहा छैन, त थुन्न त पर्यो नि त, दण्ड त गर्नु पर्यो, जरिमाना गर्नु पर्यो नि। अहिलेको कानुनले गर्दैन, त्यस कारण नयाँ कानुन बनाऊ, नयाँ कानुन बनाएर कारवाही गरेर थुन भन्छ मानवाधिकार आयोग। के दुर्दशा हो देशको? तपाईँहरूले मलाई सोधिरहनुहुन्छ के मूल्याङ्कन, कति नम्बर दिनुहुन्छ? अब तपाईँहरू आफै नम्बर दिनुहोस् न, तपाईँहरूलाई कतिको आनन्द आइरहेको छ।
गल्तीले पनि प्रधानमन्त्री मन्त्रीका विरुद्ध चुइक्क नबोल्नु होला, नत्र झ्यालखान जानुहुन्छ। अब नम्बर आफै दिनुहोस्। बोल्ने बेला होस गर्नुहोस्, लेख्ने बेला होस गर्नुहोस्, प्रसारण गर्ने बेला बेसरी होस गर्नुहोस्, गाली हामीलाई गर्नुहोस्, सरकारतिर होइन, नत्र जानुहुन्छ झ्यालखान। हामीलाई जति गाली गर्न पाइन्छ मजाले पाइन्छ, सरकारलाई होइन। सरकारलाई झुक्किएर गाली गर्नुहोला र जानुहोला झ्यालखान। मलाई किन सोध्नुहुन्छ, आफै दिनुहोस् न नम्बर। त्यसो भएर म सरकारको मूल्याङ्कन, सरकारलाई नम्बर दिने ओर्ने काममा छैन, तपाईँहरू आफै दिनुहोस्।
कार्यक्रममा अध्यक्ष ओलीले नेकपाका पोलिट ब्युरो सदस्य डिबी कार्की सहित 6 जना केन्द्रीय सदस्यहरूलाई एमालेमा प्रवेश गराउनु भएको थियो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले प्राथमिकता निर्धारण नगरी गरिने संविधान संशोधनले देश द्वन्द्वमा फस्न सक्ने बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित संविधान संशोधनमा नेपाली कंग्रेसको दृष्टिकोण विषय कार्यक्रममा सभापति थापाले प्राथमिकता निर्धारण नगरी गरिने संशोधनले अप्रत्याशित संवैधानिक जटिलता ल्याउने, चरम दलीय ध्रुवीकरण निम्त्याउने र समाज तथा भूगोललाई जोड्ने मूल आधारहरू नै भत्काउन सक्ने बताउनु भएको हो। उहाँले सरकारले कुनै निश्चित वा प्रष्ट समस्यालाई सुधार गर्ने उद्देश्य नराखी समग्र अन्तर्वस्तुलाई एकैपटक संशोधनको एजेन्डा बनाउन खोजेको भन्दै आपत्ति जनाउनुभयो। लोकतन्त्र, गणतन्त्र, संघीयता, संसदीय शासन प्रणाली, बहुजातीयता, बहुधार्मिकता, बहुसांस्कृतिक विशेषता र समानुपातिक समावेशी प्रतिनिधित्वमा कुनै पनि सम्झौता नहुने कंग्रेसको स्पष्ट नीति रहेको उहाँको भनाइ छ। सभापति थापाले संघ र प्रदेश दुवैको संसदको आकार र मन्त्री परिषदको आकार घटाउने, स्थानीय सरकारलाई सबल बनाउने जस्ता विषयमा संशोधन गर्न कंग्रेस तयार रहेको बताउनुभयो। तर कुनै संरचना नै खारेज गर्ने जस्ता विषयलाई अघि बढाएर देशलाई द्वन्द्वमा फसाउन नहुने तर्क गर्नुभयो।
सरकारले प्राथमिकता निर्धारण गरेर कुनै एउटा निश्चित वा प्रष्ट समस्यालाई सुधार्नका लागि संशोधनको प्रस्ताव गरेको हामी पाउँदैनौँ। संविधानको समग्र अन्तर्वस्तुलाई एकैपटक संशोधनको एजेन्डा वा बहसको रूपमा प्रस्तुत गर्दा अप्रत्याशित संवैधानिक वा कानुनी जटिलताका साथै चरम दलीय ध्रुवीकरण मात्र निम्तिँदैन, यसले हाम्रो समाज र भूगोललाई जोडेर राख्ने मूल आधारहरू नै भत्काउन सक्छ र समग्र शासन व्यवस्था नै अस्थिर बनाइदिन सक्छ भन्ने हाम्रो चिन्ता हो। सबै विषयमा हामी खुला गरौँ, छलफल गरौँ भनेर भन्ने कुराले 8औं वर्ष 10औं वर्ष लगाएर हामीले बल्ल सम्हालेका यी कुराहरूबाट फेरि एकपटक नेपाल एउटा ठुलो आगोको भुङ्ग्रोमा पर्न सक्दछ भन्ने नेपाली कङ्ग्रेस पार्टीको चिन्ता हो। यसले यो प्राथमिकता बिना निर्धारण गरेर गऱ्यो भनेदेखि भने यसले कता लिएर जान्छ भने पुरा खुला गरिदिन्छ। यो ग्रामर अफ एनार्की, एनार्कीको लागि चाहिँ जसले जे संशोधन हामीले गरे पनि हुन्छ। हाम्रो संविधान बनाउने बेलामा यो राष्ट्रियता, जनताको अधिकार लगायतका यी विषयहरू बाहेक सबै विषयमा संशोधन गर्न सकिन्छ भनेर भन्नुको अर्थ जे पनि यो साथी हो भनेर हामीले भन्यौँ भन्ठान्यौँ भनेदेखि भने त्यो संविधान सभामा संविधान कसरी बनाइयो भन्ने इतिहास चेतको ज्ञानको अभाव भएको हुन्छ। त्यस कारणले गर्दा हामीले सरकारलाई यो कुरामा सम्झाउने कोसिस गऱ्यौँ, हामी अहिले पनि यही कुरामा सम्झाउने कोसिस गरिरहेका छौँ। यो विधान र केन्द्रीय कार्य समितिको निर्णयबाट स्पष्ट पारिसकेको छ। संविधानको आधारभूत विषय लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, संसदीय शासन प्रणाली, बहुजातीयता, बहुधार्मिकता, बहुसांस्कृतिक विशेषता, समानुपातिक समावेशी प्रतिनिधित्व लगायतको विषयमा नेपाली कङ्ग्रेस पार्टीले कुनै पनि सम्झौता गर्दैन। यो कुरा हामीले आफ्नो प्रतिज्ञा पत्रमा, हाम्रो विधानमा सबै ठाउँमा स्पष्ट बनाइसकेका छौँ। हामी फेरि अहिले नयाँ एक्सपेरिमेन्ट गर्न गयौँ, नयाँ एडभेन्चर गर्न गयौँ भनेदेखि भने यो नेपालको लागि यति धेरै ठुलो क्षतिको विषय हुन्छ। त्यसैले काङ्ग्रेस विनम्रतापूर्वक आफ्नो मत त राख्छ राख्छ, आफ्नो अडान त राख्छ राख्छ, तर हामी मत र अडानको कुरा मात्र होइन, हामी अनुरोध पनि गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जो अहिले सरकारमा छ, त्यहाँ हुनुभएका युवा साथीहरूलाई म आफू युवा हुँदै गर्दा गरेको अनुभवका आधारमा पनि अनुरोध गर्न चाहन्छु, व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि यस्ता कतिपय कुराहरूमा हामीले हाम्रो आफ्नो पास्टबाट पनि थुप्रै कुराहरू सिक्नुपर्छ। हाम्रो सङ्घीयताको जुन प्रबन्ध गरिएको छ यसमा ठुलो परिमार्जन चाहिएको छ। सङ्घ रहन्छ, प्रदेश रहन्छ, स्थानीय सरकार रहन्छ। सङ्घको पनि पार्लियामेन्टको साइज घटाउने, क्याबिनेटको साइज घटाउने, प्रदेशको घटाउने, क्याबिनेटको साइज घटाउने, प्रतिनिधित्व बढाउने, स्थानीय सरकारको यी सबै कुराहरूमा नेपाली कङ्ग्रेस पार्टी छलफल गर्नुपर्छ र आवश्यकता अनुसार संशोधन गर्नुपर्छ भन्ने ठान्छ र हामीहरू गर्छौँ। यसको हामी अग्रसरता लिन्छौँ। तर एउटा हामी एकजना कसैले यो हटाइदिउँ, एकजना कसैले यो हटाइदिउँ भन्ने अनावश्यक पोलिटिकल एडभेन्चरिजममा नेपाल लगेर नेपाललाई अनावश्यक द्वन्द्वमा फसाउनु हुँदैन भन्ने हाम्रो कुरा हो। अख्तियारको प्रमुखले प्रधानमन्त्री देख्न साथै सलाम साप भनेर स्यालुट हाल्न लाग्यो भने डर भएन अब हामीलाई। हामीले यसो अहिलेको हेर्दै गर्दाखेरि अनि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ हेर्छ त अब भ्रष्टाचार गर्यो कि गरेन, गर्छ कि गर्दैन भन्ने कुरा पर्सेप्सनको कुरा मात्र होइन नि त, होइन, यसलाई हेर्ने कुरा पनि होला। यो कुराको सन्दर्भमा त्यसो भए के हो त, छलफल गरौँ नि त। ल, नेपाली कङ्ग्रेस पार्टी तयार छ, हामीलाई के पनि चाहिएन। हाम्रो आदरणीय भीष्मराज आङदामे संसदीय दलको नेता, अहिले हाम्रो त्यहाँभित्रको संवैधानिक परिषदको हाम्रो त्यहाँको सदस्य हुनुहुन्छ। हामीलाई के पनि चाहिएन। यो नेपाली काङ्ग्रेस पार्टीले न आफ्नो पार्टीभित्र भागभन्डा गर्छ, न देशमा काहीँ भागभन्डा गर्छ। यो काहीँ नै गर्दैन। भागभन्डाको युग सकियो। अब हामी काहीँ भाग पनि दिन्नौँ, हामी काहीँ भाग पनि माग्दैनौँ। है, हामीलाई त्यहाँ भाग चाहियो, हामीलाई त्यहाँ शुद्धता चाहियो। त्यो शुद्धता लिने कुराको सन्दर्भमा हामी गर्ने के हो त? त्यहाँ हामी त संवैधानिक परिषदको बनोटमा के गर्ने हो, कसरी गर्ने हो? अथवा उदाहरण भनौँ, न्यायाधीशको नियुक्तिदेखि लिएर अख्तियार लगायतका निकायहरूको वा संवैधानिक निकायमा नियुक्तिहरूका विषयका सन्दर्भमा गर्ने के हो, छलफल गरौँ न। तर सरकारलाई प्रारम्भमै संविधान संशोधनको विषयमा हात हाल्दै गर्दाखेरि कुनै लहरमा, कुनै यो सनकमा, यो तरिकाबाट होइन। संविधान नेपालमा निर्माण हुँदै गर्दाखेरिको त्योभन्दा पछाडि नेपालले भोगेको द्वन्द्व, माओवादीको सशस्त्र द्वन्द्व, नेपालको जनआन्दोलन, मधेस आन्दोलन, पहिचानका आन्दोलन, यी तमाम कुराहरू, संविधान सभाभित्र भएका घटना प्रक्रिया, यी सबै कुराहरूलाई हामीले बुझ्न, यो भित्र भएका कति अनफिनिस्ड हाम्रा प्रमिसेसहरू छन्, यी कुराहरूलाई बुझ्न र नेपालको सबै यो संवेदनशीलता, नेपाल जात जाति भाषा धर्म सबै जोडिएर बनेको देश हो। सबै समुदायले, मैले अस्ति पनि भने, समुदायको अधिकार भनेको विषय कस्तो हुन्छ भने don't take it for granted.
सभापति थापाले संवैधानिक निकायलाई बलियो बनाउनु पर्नेमा उनीहरूलाई सरकारको छाया जस्तो बनाउन खोजिएको धारणा राख्नुभयो। कंग्रेसले आफ्नो पार्टीभित्र र देशमा कतै भागबण्डा नगर्ने उल्लेख गर्दै सभापति थापाले संवैधानिक निकायमा शुद्धता हुनुपर्ने स्पष्ट पार्नुभयो। त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राडा भोला थापाले नेपालको उच्च शिक्षाको गुणस्तरलाई अझ मजबुत र बलियो बनाउन प्रभावकारी रूपमा काम गर्ने बताउनु भएको छ। नेपाल पब्लिक क्याम्पस संघको 36औं वार्षिक उत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उपकुलपति थापाले विश्वविद्यालयले गर्ने निर्णयहरूले सम्बन्धित संस्थाहरूलाई थप सबल बनाउने तथा नेपालको उच्च शिक्षाको गुणस्तरलाई अझ मजबुत र बलियो बनाउन प्रभावकारी रूपमा काम गर्ने बताउनु भएको हो। उहाँले पब्लिक क्याम्पसका प्रतिनिधिहरूले उठाएका विषयहरू र विश्वविद्यालयले गर्नुपर्ने निर्णयहरूप्रति आफ्नो ध्यान आकर्षण भएको बताउनुभयो। विश्वविद्यालयमाथि लाग्ने गरेका कतिपय लाञ्छना वा भ्रमहरूलाई मेटाउनका लागि समेत आफूले आवश्यक कदम चाल्ने उहाँको भनाइ छ।
अब यो विश्वविद्यालयको नेतृत्वमा जिम्मेवारीमा आइसकेपछि योभन्दा अगाडि कति के गरे कसरी कामहरू भइराखेका रहेछन्। म भाग्यमानी छु किनभने मेरा पूर्व नेतृत्वहरू यहीँ हुनुहुन्छ। मैले आवश्यक पऱ्यो भने उहाँहरूलाई म अनुरोध गर्नेछु र उहाँहरूले आएर मलाई मार्गनिर्देशन पनि दिनुहुन्छ, एउटा गाइड पनि गरिदिनु हुनेछ। आज मैले यहाँहरूको अस्ति उहाँहरूको बधाई ज्ञापन गर्दाखेरि पनि उहाँहरूले धेरै कुराहरू उठान गर्नुभएको छ। हाम्रो पब्लिक क्याम्पसको बारेमा विश्वविद्यालयले गर्नुपर्ने निर्णयहरू, त्यो बारेमा म एकदम इमान्दारितापूर्वक सबै अध्ययन गरेर जे विश्वविद्यालयले निर्णय गर्दाखेरि यहाँहरूको संस्था अलि सबल हुन्छ, नेपालको उच्च शिक्षा अझ गुणस्तरीय हुन्छ, अझ बलियो हुन्छ। कहिलेकाहीँ हामीलाई लाग्ने गरेको लान्छनालाई हामीले मेट्नलाई जे जे गर्नुपर्छ त्यो गर्ने प्रतिबद्धताका साथ आज म यहाँहरूसँग माफी माग्न चाहन्छु। मेरा अग्रजहरूका कुराहरू मैले सुन्न पाएको छैन, तथापि मैले व्यक्तिगत रूपमा पनि अनुरोध गरेको छु, सर म यहाँहरूसँग बस्छु, म यहाँहरूका कुरा सुन्छु, यहाँहरूको एउटा मेरो लागि निर्देशन आवश्यक छ भनेर भनेको छु।
कार्यक्रममा उत्कृष्ट विद्यार्थी लगायतलाई सम्मान गरिएको थियो। आदिवासी जनजातीय आयोगले संविधान संशोधनका लागि 25 बुँदे प्रस्ताव अघि सारेको छ। आयोगले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै संविधान संशोधनका लागि प्रधानमन्त्री कार्यालयबाट सुझाव माग भए अनुसार संशोधनका लागि 25 बुँदे प्रस्ताव सहितको प्रतिवेदन तयार पारिएको जनाएको हो। संविधानको महत्वपूर्ण प्रावधानहरू समानुपातिक समावेशिता, राज्यको पुनर्संरचना र संघीयता, आदिवासी जनजाति तथा सीमान्तकृत समुदायको संवैधानिक हक अधिकार कार्यान्वयनमा देखिएको अस्पष्टता हटाउने गरी संविधान संशोधन हुनुपर्ने आफूहरूको सुझाव रहेको आयोगका अध्यक्ष रामबहादुर थापा मगरले बताउनुभयो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आयोगलाई माग भई आएको संविधान संशोधन सुझावका केही बुँदाहरू पत्रकार मित्रहरूलाई जानकारी दिने उद्देश्यले यो पत्रकार भेटघाट कार्यक्रम राखिएको जानकारी गराउन चाहन्छु। राज्य व्यवस्था संविधानवाद र कानुनको शासन अनुसार सञ्चालन हुने भएकोले संविधान महत्त्वपूर्ण कानुन हो, तर अपरिवर्तनीय भने होइन। संविधान निर्माणमा तत्कालीन राजनीतिक शक्तिबीचको सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले यसलाई राजनीतिक सम्झौताको दस्तावेज पनि भनिन्छ। राजनीतिक सन्तुलन र सामाजिक परिवेशको परिवर्तनसँगै संविधानको आधारभूत संरचना संविधानले संशोधनको माग गर्दछ। संविधानको महत्त्वपूर्ण प्रावधानहरू समानुपातिक समावेशिता, राज्यको पुनर्संरचना र सङ्घीयता, आदिवासी जनजाति तथा सीमान्तकृत समुदायको संवैधानिक अधिकार कार्यान्वयनमा यथास्थितिको महसुस गराए जनतामा असन्तुष्टि बढ्दै गएर विस्फोट हुन्छ। यो अरूमा पनि उदाहरण लागू हुन्छ। 2082 भाद्र 23 र 24 को जेनजी आन्दोलन यस्तै उदाहरण थियो। समय र परिस्थिति अनुसार जनआकाङ्क्षा सम्बोधन गर्न र शासन सञ्चालनका पुराना व्यवस्था प्रभावकारी बनाउन संविधान संशोधन आवश्यक पर्दछ। संविधान संशोधनले सार्वभौम जनताको हक अधिकार र किनाराकृत समुदायको पहिचान, पहुँच र प्रतिनिधित्वको अवसरलाई अझ विश्वसनीय र सार्थक बनाउने उदाहरणहरू छन् र यसपालिको संविधानको संशोधनले पनि यस्तै हुनेछ भन्ने आयोग चाहिँ विश्वास राख्दछ। संविधान संशोधनको लागि आयोगले दिएका मुख्य संशोधनमा सङ्घीयता, समानुपातिक समावेशिता, सांस्कृतिक विविधता, गणतन्त्र र धर्मनिरपेक्षता अक्षुण्ण राख्दै यो असंशोधनीय जस्तो चाहिँ हो आदिवासी जनजाति समुदायको लागि राख्दै आदिवासी जनजाति भाषाको लिपिमा लेखिएका सबै भाषा सरकारी कामकाजको भाषा हुनुपर्ने, प्रदेश सरकारले तोकेको आदिवासी जनजातिको भाषामा राष्ट्रिय गान गाउने व्यवस्था गर्ने, गैँडालाई राष्ट्रिय जनावर बनाउने, प्रत्येक समुदायको भाषिक तथा सांस्कृतिक संरक्षण राज्यले नै गर्ने, स्वायत्त क्षेत्रलाई पनि सरकारकै एउटा तह मान्नुपर्ने, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष फरक फरक लिङ्ग र समुदायको प्रतिनिधित्व हुने गरी खस आर्य, आदिवासी जनजाति, मधेसी, दलित वा मुस्लिम समुदायबाट क्रमशः प्रतिनिधित्व गर्नुपर्ने, राष्ट्रिय सभामा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने र आदिवासी जनजाति आयोगको नाम राष्ट्रिय आदिवासी जनजाति आयोग राखी आयोगको काम कर्तव्य संविधानमै उल्लेख गर्नुपर्ने लगायतका 25 बुँदामा संविधान संशोधनको विषयहरू रहेको अनुरोध गर्दै यो सबै कार्यहरू अथवा यो संशोधनका यी विषयहरूलाई समाचार सम्प्रेषण गरी जनतालाई सुसूचित गराउन हुन सबै पत्रकार मित्रहरूमा आदिवासी जनजाति आयोग हार्दिक अनुरोध गर्दछ।
जेनजी आन्दोलनले शासन सञ्चालक मात्रै होइन, शासन व्यवस्थालाई समेत पुनरावलोकनको स्थितिमा पुर्याएको आयोगको बसाइ छ। समय र परिस्थिति अनुसार जनआकांक्षा सम्बोधन गर्न र नयाँ शासन सञ्चालनका पुराना व्यवस्थालाई प्रभावकारी र परिवर्तनीय बनाउन संविधान संशोधन आवश्यक रहेको समेत आयोगले जनाएको छ। उदयपुरको चौदण्डीगढी नगरपालिका 9 लालाभित्तेमा निर्माण गरिएको कालोपत्रे सडकको गुणस्तरलाई लिएर उठेको विवाद नगरपालिकाको स्थलगत अनुगमनपछि समाधानतर्फ गएको छ। नगरपालिकाले समस्या देखिएका भाग सुधार गर्न निर्माण कम्पनीलाई निर्देशन दिँदै सुधार नभएसम्म पूर्ण भुक्तानी नगर्ने निर्णय गरेको छ। नगरपालिकाले भ्याट बाहेक 75 लाख रुपियाँको लागत अनुमानमा प्रेमिक्स प्रणालीबाट कालोपत्री सडक निर्माणका लागि अरिसा हंस मसानी जेभी सप्तरीसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार कम्पनीले 730 मिटर प्रिमिक्स कालोपत्री सडक, 2 किलोमिटर सबबेस तथा एकवटा कलभर्ट निर्माण गरेको हो। निर्माण सम्पन्न भएपछि सडकको केही भागमा गुणस्तर सम्बन्धी समस्या देखिएको भन्दै स्थानीयले आपत्ति जनाएपछि बिहिबार चौदण्डीगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत काजीमान राई, वडा नम्बर 9 का अध्यक्ष प्रकाश राउत र प्राविधिक टोली स्थलगत अनुगमनमा पुगेका थिए। अनुगमनमा स्थानीय तथा निर्माण कम्पनीका प्रतिनिधिको समेत सहभागिता रहेको थियो। अनुगमनपछि निर्माण कम्पनीको कामबारे आवाज उठाउँदै आएका स्थानीय युवा युवराज विष्टले अधिकांश काम सन्तोषजनक रहेको बताउनुभयो।
यो बाटो हाम्रो लालबिते चौडनीगढी नगरपालिका वडा नम्बर 9 मा जुन बाटो बन्यो, यो तपाईँको चाहिँ प्रिमिक्सको बाटो बन्दै गरे हो। बन्दै गर्दाखेरि यो बाटो सुरुवात चरणमा राम्रै काम हुँदै आएको हो। तपाईँको चाहिँ बेस सब ग्रेड राम्रै हाल्दै हुँदै आएको हो। हाल्दै हाल्दै गर्दाखेरि तपाईँको जब पिच हुने बेला भयो, त्यति बेला उनीहरूको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ त्यो केमिकल हाल्ने कुरा चाहिँ बिग्रियो। मेसिन बिग्रिएपछि हामीले रोक्न पनि खोज्यौँ, यो राम्रोसँग काम गर्नुहोस्, राम्रो हुँदैन रोड भन्दा भन्दै उसले जबरजस्ती काम गर्यो। ठेकेदारलाई हामी धन्यवाद पनि दिन्छौँ, किनभने यस्तो अवस्थामा उसले राम्रै काम गर्न खोज्यो। भइदियो के समस्या भन्दाखेरि यति बेला चाहिँ रोड चाहिँ बनाइसकेपछि जुन सिलिकन हाल्ने विषयमा उसले कन्जुसाइ गरिदियो। सिलिकन नहालेपछि रोडको आयु सक्यो। सिलिकन उसले हाल्छु हाल्छु भन्दा भन्दै उसँग क्वान्टिटी कम भयो, नभएपछि उसले छोडिदिएर गयो। गएपछि अब हामीले चाहिँ सम्बन्धित निकायलाई खबर गऱ्यौँ। अब तपाईँको चाहिँ नगरपालिकाबाट चाहिँ हाम्रो चाहिँ प्रशासनिक अधिकारी पनि आउनुभयो, नापजाप हुँदैछ। अब उहाँले चाहिँ नराम्रो ठाउँको हामी पैसा दिँदैनौँ, राम्रो कामको मात्रै पैसा दिन्छौँ, हामी काम रोक्छौँ। एक वर्षसम्मको चाहिँ तपाईँको चाहिँ ठेक्का यसको छ, बिग्रियो भने हामी बनाउँछौँ भन्ने कुरा गरेका छौँ। त्यो भएको हुनाले समग्र अलिकति विवाद आएको कुरा चाहिँ रोडको चाहिँ क्वान्टिटी पुगेको छ, क्वालिटी नभएको हो। क्वालिटी नभएको भन्दा पनि तपाईँको चाहिँ कस्तो भइरहेछ भने जहाँ चाहिँ तपाईँको चाहिँ रोडरले थिच्नु पर्ने त्यहाँ थिच्दैन, अनि तपाईँको चाहिँ सिलिकन नहालेर रोडलाई अलिकति यसको आयु चाहिँ बर्बाद बनाइदियो। त्यो भएको हुनाले हामीले चाहिँ सम्बन्धित निकायमा खबर गऱ्यौँ। खबर गरेपछि आएर हेर्नु पनि हुँदैछ, चेक जाँच गर्नुहुँदैछ। अब जहाँसम्म राम्रो होला भन्ने अपेक्षा गरेका छौँ।
चौदण्डीगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत काजीमान राईले निर्माण कम्पनीले सम्झौता अनुसार अधिकांश काम सम्पन्न गरे पनि केही स्थानमा समस्या देखिएकाले ती भागको मूल्याङ्कन घटाएर बाँकी कामको मात्रै भुक्तानी गरिने बताउनुभयो। समस्या देखिएका स्थान तत्काल मर्मत तथा सुधार गरेपछि मात्रै बाँकी रकम भुक्तानी गरिने उहाँको भनाइ छ।
अब यसमा यो हाम्रो प्याकेजको ठेक्का अन्तर्गत यसमा पनि हाम्रो यो बाटो बनाउने ठेक्का थियो। यसमा 730 मिटरको चाहिँ 20 mm को चाहिँ प्रिमिक्स कार्पेटिङ गर्नुपर्ने थियो। अब बेस सब बेसको कामहरू सबै राम्रो भयो। त्यस पछाडि प्राइम हाल्ने काम पनि राम्रै भयो। तर यो अहिले पछिल्लोपल्ट चाहिँ यो ब्ल्याक टप प्रिमिक्स गर्ने क्रममा चाहिँ सुरुवाती ठाउँमा राम्रै छ। जस्तै हाम्रो चाहिँ 370 गर्नुपर्ने ठाउँमा लगभग औसतमा नै भन्ने हो भने त 380 नै छ। तर पनि हामीले त्यो 380लाई घटाएर 370 नै चाहिँ त्यसलाई मानेका छौँ। अब उता सुरुवाती चरणमा राम्रै छ। अब साइड सोल्जर हुनुपर्ने त्यो काम बाँकी छ। अब अहिलेको यो चाहिँ मूल्य वृद्धिले गर्दाखेरि पनि ठेकेदारले अत्यन्तै चाहिँ धन्यवाद त भन्नै पर्छ, काम गरेकै हो। धेरै ठाउँ चाहिँ यो कालोपत्रे काम नभएको अवस्था यहाँ गरेको छ। तर क्वालिटीको सन्दर्भमा चाहिँ यो सकिने बेलामा लगभग झन्डै झन्डै 100 मिटरको हाराहारीमा चाहिँ अलिक चित्त बुझ्दो काम भएन। त्यो मलाई पनि भएन र पब्लिकले पनि त्यो कुरा उठाउनु भएको छ। यसलाई अहिले हामीले रनिङ बिलको रूपमा चाहिँ जति राम्रो काम भएको छ त्यसलाई हामी दिन्छौँ, म्याथ थप गरेर लैजान्छौँ। त्यस पछाडि यो साइड सोल्जरको कामहरू पनि अनिवार्य रूपमा गराउँछौँ। आज कोर कटिङको काम पनि हुन्छ। डिटेलमा नाप्दाखेरि काम भएको चाहिँ 737 मिटर देखियो र चौडाइको सन्दर्भमा पनि एका ठाउँमा मात्रै 370 भन्दा 365हरू भएको छ, नभएदेखि त्योभन्दा बढी नै भएको छ। त्यस पछाडि अब यो क्वालिटीको सन्दर्भमा चाहिँ 730मा हामीले 630लाई चाहिँ अहिले लगभग मान्न सकिने अवस्था छ र बाँकी 100 मिटरको सन्दर्भमा चाहिँ कुनै पनि भुक्तानी गर्दैनौँ हामी। त्यो नगरिसकेपछि अब त्यसलाई मेन्टेनेन्स गर्छ ठेकेदारले, राम्रो बनाउँछ, भुक्तानी पाउँछ, नभएदेखि उनले जति काम गरे त्यसलाई चाहिँ हामीले गुणस्तरहीनको रूपमा मानेर भुक्तानी चाहिँ हामी दिँदैनौँ।
वडा नम्बर 9 का अध्यक्ष प्रकाश राउतले लामो प्रयासपछि उक्त योजना ओडामा ल्याउन सफल भएको उल्लेख गर्दै निर्माणका क्रममा देखिने सामान्य समस्या अनुगमन र सुधार मार्फत समाधान गरिने बताउनुभयो। उहाँले समस्या देखिएका भागको मूल्याङ्कन कटौती गरेर मात्रै भुक्तानी गरिने र निर्माण कम्पनीले त्रुटि सच्याएपछि मात्र पूर्ण भुक्तानी पाउने स्पष्ट पार्नुभयो। आफ्ना मागको सुनवाई नभएको भन्दै मिटर ब्याज पीडितहरूले न्याय माग्दै जनकपुरदेखि काठमाडौँसम्म पैदल मार्च सुरु गरेका छन्। बिहिबार जनकपुरमा फर्जी तमसुल लेखिएको पर्चा जलाउँदै मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको अगुवाईमा मिटर ब्याज पीडितहरूले काठमाडौँसम्मको पैदल मार्च सुरु गरेका हुन्। सरकारले आफूहरूसँग पटक पटक सहमति गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन नभएकाले न्याय माग्दै पैदलै काठमाडौँ आउन लागेको जनाएका छन्। सरकारले मिटर ब्याज अपराध र त्यसबाट उत्पन्न समस्याको समाधानका लागि हालसम्म प्रभावकारी पहल नगरेको मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको गुनासो छ। उनीहरूले फर्जी तम्बसुक खारेज गर्नुपर्ने, मिटर ब्याज अपराध नियन्त्रणका लागि कडा र प्रभावकारी कानून बनाउनुपर्ने, पीडितको चल अचल सम्पत्ति फिर्ता गराई दोषीलाई कानूनी कारवाही गर्नुपर्ने लगायतका माग राखेका छन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।